हार्दिक स्वागत छ च्यानल मिथमा। म हुँ यहाँहरूकै मिथ, यहाँहरूकै मेन्टर एन्ड ट्युटर राम शाह। यो हो यहाँहरूको आफ्नै युट्युब च्यानल MIT space math is tricky. आजको भिडियोमा हामी म्याथमेटिक्ससँग रिलेटेड सेकेन्ड टर्म इक्जाम 2082 को एमसिक्यू क्वेसनहरू फुल टिप्स एन्ड ट्रिक्सका साथ आएका छौँ, यहाँहरूको लागि लिएर आएका छौँ। सो टाइम वेस्ट नगरिकन हामी यहाँहरूलाई पहिलो क्वेसनतिर लान चाहन्छौँ। फर्स्ट क्वेसन रहेको छ, हाम्रो स्क्रिनमा हेर्न सक्नुहुन्छ यहाँ परमुटेसन एन्ड कम्बिनेसनसँग रिलेटेड यो चाहिँ क्वेसन रहेको छ। सो सर्कुलर परमुटेसनसँग, the number of ways that 8 beads of different colors can be stuck as a necklace is, यो मध्ये कुन हुन्छ करेक्ट एन्सर तपाईँहरूले भन्नु पऱ्यो। फटाफट तपाईँहरूले यो नेक्लेसको प्रब्लम रहेको छ र बिट्स चाहिँ नम्बर अफ बिट्स कति रहेको छ 8 भन्ने यसको करेक्ट एन्सर के हुन्छ एबिसिडी भन्ने फटाफट भन्नु होला। यहाँ चाहिँ हामीले यहाँ हिन्ट्स पनि फर्मुलाहरू पनि तपाईँहरूलाई सेयर गरेका छौँ। सो नेक्लेसको केसमा जसमा चाहिँ नेक्लेस अब त्यो तपाईँको n minus 1 factorial हुन्छ सर्कुलर एरेन्जमेन्टमा, तर चाहिँ यसमा 2 क्लिक गऱ्यो भने नेक्लेस क्लकवाइज क्लकवाइज सेम हुन्छ। So n minus 1 factorial by 2 गर्दाखेरि क्यान्सर आउँछ, त्यो गर्दाखेरि कति आयो त 2520। अप्सन के हुन्छ यहाँ करेक्ट एन्सर के भयो त अप्सन ए भयो। फटाफट यसरी सल्भ गर्न सक्छ। नेक्लेसको प्रब्लम सम्झिनु होला, n minus 1 factorial by 2 correct answer. So question number 2 हामीले स्क्रिनमा राखिसकेका छौँ, फटाफट सल्भ गर्नु होला। क्वेसन नम्बर 2 रहेको छ, स्क्रिनमा हेर्न सक्नुहुन्छ। सो यो चाहिँ बाइनोमियल एक्सपेन्सनसँग रिलेटेड प्रब्लम रहेको छ। सो यसमा चाहिँ प्लस एक्स लेस देन 1 छ, 1 बाई एक्सको भ्यालु कति हुन्छ भनेर भनेको छ भने चाहिँ यसलाई हामी के गर्न सक्छौँ, 1 प्लस एक्सलाई पावरमा चेन्ज गरिदिनुहोस्, एन्सर आइहाल्छ। सो तपाईँले गेस गरिसक्नु भएको छ र करेक्ट एन्सर हामी सेट गर्छौँ। हेर्नुहोस् त, फाइनली बाइनोमियल थ्योरम हामी चाहिँ युज गरिरहेको छौँ। बाइनोमियल थ्योरममा चाहिँ 1 प्लस एक्स पावर माइनस 1 भयो भने के हुन्छ, यो फर्मुला हाम्रो चाहिँ अल्टरनेट प्लस माइनस भएर जान्छ, 1बाट सुरु हुन्छ, 1 अल्टरनेट प्लस माइनस भएर जान्छ। सो 1 माइनस एक्स अनि plus x square minus x के हुन्छ, यही अनुसार हामीले गर्ने भने ठिकै तपाईँले बुझिसक्नुभयो। करेक्ट एन्सर के होला त, correct answer option D. So plus minus alternate भएर जान्छ है। सो यो चाहिँ हाम्रो भयो अप्सन चाहिँ क्वेसन नम्बर 2 को लागि correct answer. So next question number हामीले 3 स्क्रिनमा राखिसकेको छौँ, फटाफट सल्भ गर्नु पऱ्यो। तपाईँहरूले के गर्न सक्नुहुन्छ, हामी आजको भिडियोमा super fast mind blowing tips and ट्रिक्सहरू लिएर आएका छौँ र सेकेन्ड टर्मको कम्प्लिट एमसिक्यूहरूको कम्प्लिट सोल्युसन पनि लिएर आएका छौँ। सो ओके, नेक्स्ट क्वेसन हामी स्क्रिनमा राखेका छौँ, फटाफट हेर्नुहोस् त। 1 plus 2i by 2 plus I छ। यसमा चाहिँ अब यो इक्वल्स टु यस्तो दिइरहेको छ भने आरको भ्यालु कति। सो एकदम ट्रिकी क्वेसन रहेको छ, तपाईँले डिफ्रेन्ट वेबाट सल्भ गर्न सक्नुहुन्छ। सो अप्सन के रहेको छ एबिसिडी मध्ये करेक्ट एन्सर कुन हो, तपाईँले फटाफट सल्भ गर्नु पर्यो। ओके, सो करेक्ट एन्सरतिर लागौँ। करेक्ट एन्सर रहेको छ अप्सन के हुन्छ, सो डी रहेको छ। कसरी हुन्छ फटाफट तपाईँले सल्भ गर्न सक्नुहुन्छ, यहाँ हिन्ट्स हामीले दिएका छौँ। सो अब यो चाहिँ प्रब्लममा हामी चाहिँ के गरिदिन्छौँ, सो यो मोडुलसको एउटा प्रपर्टी युज गर्ने भने फटाफट एन्सर लिन सक्छौँ हामी। Modulus z1 by z2 गर्ने भने modulus of z1 by modulus of z2 हुन्छ, त्यो गर्ने बित्तिकै फटाफट एन्सर आइहाल्छ। हेर्नुहोस् त यहाँ मोडुलस लिने बित्तिकै तपाईँको कति हुन्छ त, यो 1 प्लस 2i को 1 स्क्वायर प्लस 2 स्क्वायर गर्ने बित्तिकै माथिको मोडुलस भइहाल्यो, तलको मोडुलस पनि के हुनेछ 2 स्क्वायर प्लस 1 स्क्वायर रुटभित्र, सो काटेर कति आउँछ 1, option D is correct answer. फटाफट यसरी सल्भ गर्न सक्नुहुन्छ तपाईँले चाहिँ त्यो कम्प्लेक्स नम्बरमा चेन्ज गरिराख्नै परेन। यो हामी यस्ता सुपर फास्ट माइन्ड ब्लोइङ सर्टकट्सहरू यहाँहरूलाई अन्तसम्म सेयर गर्नेछु, भिडियो अन्तसम्म हेर्नु होला। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 4 रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ, फटाफट सल्भ गर्नुहोस्। सो एन्थ टर्म, यसको चाहिँ एन्थ टर्म कसरी के हो त्यो पत्ता लगाउनु होला, तपाईँले पत्ता लगाउनु पर्नेछ। सो अब यहाँ चाहिँ यस्तो केसमा हामी चाहिँ के गर्न पनि सक्छौँ भने तपाईँहरूलाई हामी सर्टकट टिप्स एन्ड ट्रिक्सहरू सेयर गरिरहेका छौँ। सो यसमा चाहिँ तपाईँले अप्सनबाट पनि चेक गर्न सक्नुहुन्छ र अर्को के आइडिया छ कसरी यो क्वेसन हामीले सल्भ गर्न सक्छौँ त्यो भनेको तपाईँले यहाँ सोल्युसनमा पनि हेर्नुपर्ने हुनेछ। सो पक्कै पनि तपाईँले गेस गर्नुभएको छ, ल चेक गरौँ तपाईँहरूको एन्सर मिलिसकेको छैन। सो करेक्ट एन्सर के रहेको छ हाम्रो n plus 1 by 2 कसरी हुन्छ तपाईँ हेर्नुहोस् त, sum of the first n terms यस्तो हेर्नुहोस् त, यसमा कति छ 1 छ, यसमा कति छ 1 प्लस 2 छ, यसमा कति छ 1 2 3 छ भने एन्थ टर्ममा के हुन्छ 1 देखि एनसम्मको सम, त्यसको फर्मुला कति हुने भयो n into n plus 1 by 2। अनि मुनि चाहिँ के छ हेर्नुहोस् त 1 छ 2 छ 3 छ भने एन्थ टर्ममा के हुन्छ एन हुन्छ। सो यो गर्दाखेरि एन एन काटिन्छ, एन्सर कति आयो त n plus 1 by 2। Correct answer कति हुने भयो बी। अब तपाईँले यहाँ हेर्नुहोस् त एनको भ्यालु 1 राख्नुहोस् कति हुन्छ n 1 plus 1 2 by 2 भनेको 1 मिलिरहेछ। यो गर्दाखेरि 3 बाई 2 आउनु पऱ्यो होइन, 2सम्म एन्थ टर्म भनेको हाम्रो कति आउनु पऱ्यो, फर्स्ट टर्म सेकेन्ड टर्म कति आउनु 3 बाई 2, यहाँ राख्नुहोस् त 2 राख्नुहुन्छ कति हुन्छ 3 बाई 2। सो यसरी तपाईँले एनको भ्यालु राखेर पनि तपाईँ के गर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। फटाफट तपाईँले एन्सरहरू करेक्ट एन्सर मैले भनेको त्यो कुरा बुझ्नुभयो नि।
म तपाईँलाई यहाँ लेखेर पनि देखाइदिन्छु। जस्तो मानिलिनुहोस् कि यहाँ अप्सनबाट गर्नुहुन्छ भने टी वान कति, एनको भ्यालु 1 राख्नुहोस्, एन इक्वल्स टु 1 राख्नुहुन्छ भने कति आउँछ टी वान। सो टी वान भनेपछि हाम्रो यो करेक्ट एन्सर हो। यसरी सबै अप्सनबाट चेक गर्नु होला। सो म यहाँ एन्सरबाट चेक गरिदिन्छु। सो 1 प्लस 1 2 बाई 2 गर्नुहुन्छ कति आउँछ 1 भनेपछि, अनि यो त 1 राख्दाखेरि यसले 2 दिने रहेछ, यो पनि मिलेन। 1 राख्दाखेरि 2 दिने रहेछ, यो पनि मिलेन। 1 राख्दाखेरि यो कति दिने रहेछ 1 बाई 2, यो पनि मिलेन भने करेक्ट एन्सर कति नै आउने भयो त 100% बी नै भयो। यसरी पनि थाहा पाउन सक्नुहुन्छ। यदि दुईटाले सेम एन्सर दिएको भए हामी के जान्थ्यौँ, अर्कोमा जान्थ्यौँ। अर्कोमा भनेपछि तपाईँले के त 2 राख्नुहोस्, 3 राख्नुहोस्, यसरी चेक गर्न सक्नुहुन्छ है। सो कुरो बुझ्नुभयो, प्रोसेस पनि हामीले सेयर गरिदिएका छौँ। सो तपाईँले अप्सनबाट पनि चेक गर्न सक्नुहुन्छ है, दुइटै idea. Next question, question number 5 तिर लागौँ। So equation of tangent to the circle x square plus y square equals 8 at 2, 2 is भनेको छ। के होला त करेक्ट एन्सर हामीले पत्ता लगाउनु पर्यो। अप्सनहरू एबिसिडी दिइरहेको छ। सो यसको एन्सर कसरी पत्ता लगाउने त तपाईँहरूले पक्कै पनि ट्राई गर्नु होला, आएन भने एन्सर हेर्नु होला। हामी लाग्छौँ एन्सरतिर। सो पहिला आइडिया फर्मुला हाम्रो के छ, formula x x one plus y y one equals to a square हुन्छ। टेन्जेन्टको इक्वेसन कुन पोइन्ट एक्स वान why वानमा। सो यो फर्मुला लाउँदाखेरि हाम्रो एक्स वान why one भनेको 2 र 2 भयो। सो 2 हेर्नुहोस् त एक्स वान र वाइ वानको भ्यालु राख्नुहुन्छ 2 x plus 2 y equals to कति हुन्छ ए स्क्वायर भनेको यहाँ कति रहेछ, ए स्क्वायर भनेको 8 रहेछ। त्यो गर्दाखेरि x plus y equals to 4 आयो। सो करेक्ट एन्सर कति हुने भयो त option C x plus y equals to 4। अर्को तपाईँलाई म एउटा ट्रिक सेयर गर्छु। सो यो अप्सनबाट पनि हामी चेक गर्न सक्छौँ। कसरी भने हेर्नुहोस् त, यो 2, 2 पास हुने, यसको अर्थ के हो भने एक्सको भ्यालु 2 वाइको भ्यालु 2 राखिदिनुहोस्। सो एक्सको भ्यालु 2 र वाइको भ्यालु 2 राख्दाखेरि कति आउनु पर्यो 4। सो 2 प्लस 2 गर्दाखेरि यो कति आयो त 4, 2 प्लस 2 गर्दाखेरि यो 4 आयो त आएन, मिलेन। 2 माइनस 2 गर्दाखेरि के 4 आउँछ, त्यो पनि मिलेन। 2 प्लस 2 गर्दाखेरि 4, यो कति भयो 2 प्लस 2 गर्दाखेरि 8 आउँछ, आएन। भनेपछि त्यतिकै तपाईँले यो पोइन्ट मात्रै यसमा सेटिस्फाई गरेर पनि चेक गर्न सक्नुहुन्छ। सो यस्ता माइन्ड ब्लोइङ सुपर फास्ट ट्रिक्सहरू हामी आजको भिडियोमा लिएर आएका छौँ। अन्तसम्म भिडियो हेर्नु होला, पक्कै पनि तपाईँहरूले धेरै कुराहरू बुझ्नुहुनेछ र धेरै फाइदा गर्नेछ तपाईँहरूलाई है त। अब म तपाईँहरूको लागि अर्को क्वेसन सेयर गर्दैछु स्क्रिनमा हेर्नुहोस्, फटाफट हामी क्वेसनहरू सेयर गर्नेछौँ, सल्भ गर्ने पनि छौँ। The sine angle between vector A and B, B vector दिइरहेको छ भने यसको एङ्गल कति होला है, साइन एङ्गल भनेर सोधेको छ। साइन एङ्गल तपाईँले पत्ता लगाउनु पर्ने छ। साइन एङ्गल अब डिफ्रेन्ट आइडियाहरू हुनसक्छ, तपाईँले कस थिटा पत्ता लगाएर पनि गर्न सक्नुहुन्छ या डाइरेक्ट क्रस प्रोडक्ट निकालेर पनि गर्न सक्नुहुन्छ। सो डिफ्रेन्ट आइडियाहरू छ, त्यो तपाईँहरूले युज गर्नुहोस् र फटाफट एन्सर निकाल्नुहोस् है। सो हेरौँ, चेक गरौँ यहाँ एन्सर। सो यहाँ के रहेछ, साइन थिटा भनेको ए क्रस बी, ए क्रस बीको मोडुलस बाई कति हुन्छ, मोडुलस ए मोडुलस बी को मोडुलस गरेर पनि या कस थिटा तपाईँले निकालेर पनि के गर्न सक्नुहुन्छ, यसबाट ए डट बी निकाल्नुहोस्, ए बी कस थिटा गरेर पनि तपाईँले एन्सर फाइन्ड गर्न सक्नुहुन्छ, या ए क्रस बीको modulus by A cross A modulus A modulus B गरेर पनि यहाँ निकाल्न सक्नुहुन्छ। यसमा सल्भ गरिदिएको छ। सो कति आउने रहेछ हामी यहाँ गर्दाखेरि आएको अप्सन बी करेक्ट एन्सर है। या तपाईँले डट प्रोडक्ट लगाएर पनि गर्न सक्नुहुन्छ, त्यहाँबाट कस थिटा आउँछ, कस थिटालाई 1 माइनस साइन स्क्वायर थिटा गर्नुभयो भने त्यहाँबाट फेरि साइन थिटाको पनि भ्यालु आइहाल्छ। साइन थिटा भनेको 1 minus root under 1 minus cos square theta पनि गर्न सकियो है, त्यो पनि गर्न सकियो, ट्राई गर्नु होला। क्वेसन नम्बर 7 हामीले स्क्रिनमा सेयर गरिसकेका छौँ। So product of regression coefficient BXY र बिएक्सवाई र बिवाइएक्सको प्रोडक्ट गर्दाखेरि के हुन्छ, तपाईँले पक्कै पनि यो एउटा मेमोराइज गर्नुपर्छ, फर्मुला चाहिँ सम्झिनु होला। सो यो एउटा प्रोपर्टी हो हाम्रो रिग्रेसन कोएफिसिएन्टको, रिग्रेसन कोएफिसिएन्टको प्रोपर्टी के हुन्छ पक्कै पनि हामीले लेखेका छौँ। यो कोएफिसिएन्ट रिग्रेसन कोएफिसिएन्टको चाहिँ लेख्ने हो भने जियोमेट्रिक मिन भन्छ, त्यो भनेको आर स्क्वायर आउँछ, आर स्क्वायर हो। सो यो चाहिँ तपाईँले सम्झिनुपर्छ। सो एन्सर आर स्क्वायर भनेको आरएक्सवाई होल स्क्वायर हो। क्वेसन नम्बर 8 हामी हाइपरबोलिक फङ्सनको tan hyperbolic function, tan hyperbolic inverse एक्सको यसको डिटेलमा पनि तपाईँलाई भिडियो चाहिन्छ भने हाम्रो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ, कमेन्ट गर्नु होला म तपाईँलाई। सो यो चाहिँ डिफ्रेन्सियल कोएफिसिएन्ट भनेको डेरिभेटिभ टेन हाइपरबोलिक इन्भर्स एक्सको फर्मुला कति, सो त्यो तपाईँले यहाँ चाहिँ अप्सन एबिसिडी भनेको हुन्छ त्यो भन्नुहोस्। सो यहाँ चाहिँ यो फर्मुला मेमोराइज गर्नुपर्छ या कसरी गर्ने भने पनि तपाईँलाई आइडिया दिन सक्छौँ हामी। सो त्यो यसको डिटेलमा भिडियो हेर्नुहुन्छ भने हाम्रो अप्सन चाहिँ के रहेको छ यहाँ option 1 by 1 minus x square कसरी आएको छ भने डिटेलमा हेर्नलाई हाम्रो प्लेलिस्टमा गएर भिडियो हेर्न सक्नुहुन्छ। ट्रिक्स पनि हामीले त्यहाँ सेयर गरेका छौँ। र यसमा तपाईँले प्रोसेसको कुरा गर्नुहुन्छ भने के गर्ने त, टेन हाइपरबोलिक इन्भर्स एक्सलाई वाइमा डिफ्रेन्सिएटिङ बोथ साइड गर्ने, टेनको डेरिभेटिभ गर्दाखेरि सेक स्क्वायर आउँछ, सेक स्क्वायर पनि कति हुन्छ त 1 माइनस टेन स्क्वायर भनेको sec square, so 1 by 1 minus sec square त्यसरी पनि निकाल्न सक्नुहुन्छ है। सो डिटेलको लागि भिडियो हाम्रो प्लेलिस्टमा भएको भिडियो हेर्नु होला। क्वेसन नम्बर 9 तिर लागौँ। सो के भनेको छ भने the value of limit sine hyperbolic x by एक्सको value चाहिँ कति। सो है, सो यसबाट तपाईँले फटाफट लिमिटको क्यालकुलेसनको पार्ट हो। त यसमा के गर्न सक्नुहुन्छ भने तपाईँले सल्भ गर्दाखेरि एउटा आइडिया के रहेछ भने साइन हाइपरबोलिक हाम्रो भ्यालु चाहिँ e power x minus e power minus x by 2 use गर्न सक्नुहुन्छ। होइन भने 0 बाई 0 फर्ममा छ, हामी के गर्न सक्छौँ, we can use L'Hospital rule. हेर्नुहोस् त, एल हस्पिटल रुल युज गर्नुहुन्छ भने न्युमेरेटरको डेरिभेटिभ साइनको डेरिभेटिभ कति कस, एक्सको डेरिभेटिभ कति 1। सो डाइरेक्ट तपाईँले कस हाइपरबोलिक भ्यालु यहाँ चाहिँ यहाँ 0 राख्दाखेरि कति आउँछ 1। So answer is 1, option D. Cos hyperbolic value त थाहा छ नि त, यो कसरी 1 आयो भनेर तपाईँले बुझ्नुहुन्छ नि। त्यो त म यहाँ फेरि भनिदिन्छु कसरी क्यालकुलेटरबाट पनि चेक गर्न सक्नुहुन्छ। होइन भने यो कस हाइपरबोलिक भनेको कति हो भने ई को पावर एक्स प्लस ई को पावर माइनस एक्स बाई 2 हुन्छ। सो 0 राख्नुहुन्छ भने यो पनि 1। सो 1 प्लस 1 बाई 2 गर्दाखेरि कति आयो 2, 2 2 बाई 2 भनेको 1। So answer is option D. यसरी चाहिँ हामी फटाफट सल्भ गर्न सक्छौँ। ल म अर्को क्वेसनतिर लाग्छु। क्वेसन नम्बर 10 इन्टिग्रेसनसँग रिलेटेड प्रब्लम रहेको छ यो e power x by e power x plus 1। Simply चाहिँ यसमा के गर्न सकिन्छ, यो डिनोमिनेटरलाई पुट गरिदिनुहोस् किन यसको डेरिभेटिभ माथि छ, सो एन्सर आइहाल्छ। तपाईँ चेक गर्नुहोस् एन्सर चाहिँ यहाँ चाहिँ उसले पुट गरेर देखाएको पनि छ। ई पावर एक्स प्लस 1लाई you मानिदियो, डेरिभेटिभ गर्नुहोस्। सो कति आउँछ, so 1 by u, 1 by UCO derivative log you, so अनि युको भ्यालु राखिदिनुहोस्, एन्सर आउँछ। So option A is correct answer. Next question 11 number. So differential इक्वेसनसँग related छ, डिग्री एन्ड अर्डर। यसको अर्डर र डिग्री फाइन्ड गर्नु छ। So order and degree find गर्दाखेरि तपाईँले ध्यान दिनु होला, यदि रुट आएको छ, रेडिकल साइन आएको छ भने तपाईँले रेडिकल साइन के गर्नुपर्छ, हटाउनुपर्छ अनि मात्रै एन्सर मिल्छ। ध्यान दिनु होला है, रेडिकल साइन हटाउनु पर्यो। सो यसमा के रहेको छ, highest derivative is the first order. So यसमा डेरिभेटिभ कतिचोटि गरेको छ, एकचोटि गरेको छ। सो अब त्यो बेलामा के हुनुपर्छ भने हाम्रो त्यो अर्डर हो, तर चाहिँ no fractional power on the derivative. So डेरिभेटिभको चाहिँ के हुनुपर्छ त, पावर चाहिँ जुन छ नि यो यस्तो डिफरेन्सियल इक्वेसनमा पावरहरू चाहिँ के हुनुपर्छ, रेसनल हुनु हुँदैन। नो रेसनल फ्र्याक्सन भनेको छ, no fractional power. No fractional power भनेको यो जुन छ नि हाम्रो रुटवाला साइनहरू, त्यो हटाएर मात्र हामीले कम्पेयर गर्ने हो। सो यसलाई पहिला चाहिँ तपाईँले के गर्नुहोस् भने यो रुट हटाइदिनुहोस् भने चाहिँ कति हुने भयो, डिवाई बाई डिएक्सको होल पावर कति, 1 minus x square by 1 minus y square. यो गर्दाखेरि अब म्याक्सिमम हामीले कतिचोटि डेरिभेटिभ गरेका छौँ, म्याक्सिमम डेरिभेटिभ भनेको त एकचोटि। सो त्यो भनेको हाम्रो अर्डर भयो। सो अर्डर कति हुने भयो त, अर्डर 1। किन 1 त म्याक्सिमम वानचोटि डेरिभेटिभ गरेको छ। यसको होल पावर, यो होल पावर कति छ त, यसको होल पावर हेर्ने हो T. So 1, 2 is answer. So then that's why the answer is 1, 2। Okay, so यो तपाईँले ध्यान दिनुपर्छ। एउटा कुरा हामीले नोट गर्नुपर्ने के हो भने रुटहरू रेडिकल साइनहरू पनि छन् भने त्यसलाई हामीले के गर्ने, रिमुभ गर्ने अनि मात्र चाहिँ डिग्री र अर्डरहरू फाइन्ड गर्नुपर्छ। नेक्स्ट क्वेसन, अब यो एकदम लजिकल क्वेसन, ट्रिकी क्वेसन रहेको छ। तपाईँले फर्मुला पनि लाउन सक्नुहुन्छ या अप्सनबाट पनि चेक गर्न सक्नुहुन्छ। सो यो एनपिआर र एनसिआर चाहिँ इक्वल हुने कन्डिसन के हो त? सो धेरैले चाहिँ यसमा मिस्टेक गरेर आउँछन्, तपाईँले मिस्टेक गर्नु भएन। सो हाम्रो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला, बढीभन्दा बढी सेयर गरिदिनु होला, बढीभन्दा बढी साथीहरूले म्याथमेटिक्स बुझुन् र फ्री अफ कस्टमा तपाईँले घरमा बसी बसी म्याथमेटिक्स सिक्न सक्नुहुन्छ भनेर हामीले निरन्तर यहाँलाई सहयोग गरिरहेका छौँ। MIT maths check. So okay, so correct एन्सरतिर लागौँ। सो के रहेछ टिप्स एन्ड ट्रिक्स पनि हामीले एनसिआर र एनपिआरको एउटा रिलेसन छ। एनपिआर भनेको कति हुन्छ, एनसिआर टाइम्स are factorial हुन्छ। एनसिआर टाइम्स are factorial गऱ्यो भने एनपिआर आउँछ। अब पी र सी इक्वल गरेको छ भने यहाँबाट इक्वल गर्ने हो भने हाम्रो चाहिँ एनसिआर र यो गर्ने बित्तिकै आर फ्याक्टोरियल इक्वल्स टु 1 हुन्छ। सो आर फ्याक्टोरियल 1 हुनेलाई के आउनु पऱ्यो त, 1। अर्को ठाउँमा 1 पनि राख्नुहोस्, 1 फ्याक्टोरियल पनि 1 हुन्छ। अर्को ठाउँमा 0 राख्नुहोस्, त्यो पनि 1 हुन्छ। त्यही भएर के भयो त, 0 र 0 र 1 पनि भयो। तपाईँले यो क्यालकुलेटरमा राखेर पनि चेक गर्न सक्नुहुन्छ। अप्सनहरू चेक गर्नुहोस्, कुन कुन राख्दाखेरि त इक्वल आउँछ, त्यो नै तपाईँको एन्सर हुन्छ है त। So correct answer is option D, 0 र 1। सम अफ the coefficients भनेको छ, त्यो यो तपाईँले सम्झिनुपर्छ। यसमा हामीले चाहिँ C1देखि सिएनसम्मको कोएफिसिएन्ट कति होला, सो तपाईँले सम्झिनुपर्छ C0देखि सिएनसम्मको कति हुन्छ, त्यसबाट 1 एउटा टर्म हटाइदिएपछि कति आउँछ। सो करेक्ट एन्सर तपाईँले बुझ्नु पऱ्यो पहिला त के हुन्छ, टोटल सम भने सी नटदेखि सी not है, सी नटदेखि तपाईँले जोड्नुहुन्छ C naught, C1, C2, सिएनसम्म जाँदाखेरि 2को पावर एन हुन्छ।
अब एउटा C1 त छैन, C0 त छैन, C0 छैन, C0 भनेको त 1 हुन्छ। सो त्यो हटाउने बित्तिकै 2 को पावर n minus 1 भनेको करेक्ट एन्सर हाम्रो के आयो त? 2 को power n minus 1 is option A. Option A is correct answer. Next question, nth term of the series. So अघि नै मैले एउटा हिन्ट्स दिएको थिएँ, त्यो पनि तपाईँले यहाँ युज गर्न सक्नुहुन्छ। सो के गर्नुहोस्, अप्सन चेक गर्नुहोस्, अप्सनबाट चेक पनि चेक गर्नुहोस्, या तपाईँले यसको यसलाई फिट हुने गरी nth term निकाल्नुहोस्। त्यो गाह्रो हुनसक्छ भने हामी अप्सनबाट चेक गरेर निकालिदिन्छौँ। सो त्यो आइडिया म तपाईँलाई सेयर गर्दैछु, हेर्नुहोस् त। Check from option n equals to 2 राख्नुहुन्छ भने T2 आउँछ, सेकेन्ड टर्म। सेकेन्ड टर्म हाम्रो कति छ? 4। 4 कसले दिन्छ? हेर्न सक्नुहुन्छ, यसले म तपाईँलाई देखाइदिन्छु। अप्सनबाट हामीले चेक गरिरहेको छौँ है। सो अप्सनबाट हामीले चेक गरेर n equals to 2 राख्दाखेरि हाम्रो कति आयो त? 4 प्लस 2 6 बाई यो चाहिँ भएन। त्यसपछि हामी कता जान्छौँ? 4 प्लस 4 8, 8 बाई 2 गर्दाखेरि 4 आयो है, यो 4 आयो, त्यो 4 आयो भनेपछि हाम्रो यो 4 आउनुपर्ने थियो, यसमा आउँछ त 4 प्लस 2 6, 6 बाई 2 गर्दाखेरि पनि मिलेन। सो 4 प्लस 1 5 यो पनि मिलेन भनेपछि option D is the correct answer. So हामी एनको भ्यालु, सो तपाईँले के गर्न सक्नुहुन्छ, अप्सनबाट चेक गर्न सक्नुहुन्छ, एनको भ्यालु 1 2 3 राख्दै जाने अनि त्यहाँबाट करेक्ट एन्सर चुज गर्न सक्नुहुन्छ। यो आइडिया पनि सजिलो हुन्छ, राम्रो पनि हुन्छ। ल, यसमा चाहिँ के भनेको छ, क्युब रुटसँग अब रिलेटेड क्युब रुट अफ युनिटीको प्रब्लम रहेको छ। यो value of 1 plus omega by omega स्क्वायरको cube गर्दाखेरि के आउँछ, एबिसिडी मध्ये करेक्ट एन्सर तपाईँले भन्नु पर्यो। सो क्युब रुट अफ युनिटीको प्रोपर्टी युज गर्नुहोस्, फटाफट एन्सर आइहाल्छ। सो के हुन्छ, 1 plus omega plus omega square भनेको 0 हुन्छ, त्यहाँबाट कति आउँछ, 1 प्लस ओमेगा स्क्वायर भनेको कति, माइनस ओमेगा हुन्छ, या 1 प्लस ओमेगा भनेको माइनस ओमेगा स्क्वायर। सो त्यो गर्दाखेरि यो र यो काटेको माइनस 1 पावर 3 गर्दाखेरि कति एन्सर आउँछ, correct answer is -1। Option के भयो त, डी। अप्सन डी चाहिँ तपाईँले फटाफट सल्भ गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 5 रहेको छ, हामी 3 राखौँ। यो त फोकस अफ प्याराबोला रहेको छ। सो यो प्याराबोला स्ट्यान्डर्ड प्याराबोला रहेको छ भने यसमा चाहिँ तपाईँले फोकस चाहिँ कति हुन्छ यो भने तपाईँले बुझ्नु होला, वाइ भनेको वाइ भएकोले गर्दाखेरि यो वाइतिर फर्किन्छ अनि यसको भर्टेक्स कति हुन्छ अरे 0 0 भनेपछि प्लस भने माथितिर गएको छ। यसलाई तपाईँले 4 इन्टु 3 स्ट्यान्डर्ड फर्ममा चेन्ज गर्नुहोस्। सो यो भनेको 3, सो 0, 3 एन्सर हुन्छ। यो तपाईँले यहाँ गरेर पनि देखाइदिएको छ, focus 0, 3, correct answer C. Next question, मैले भेक्टरसँग रिलेटेड प्रब्लम रहेको छ। सो भेक्टर भनेको ए क्रस बी यदि मोडुलस चाहिँ मोडुलस ए मोडुलस बीसँग इक्वल छ भने कति हुन्छ, यो तपाईँले सम्झिनुपर्ने एउटा कुरा हो। एउटा सजिलो आइडिया पनि तपाईँले या यो हामीले चाहिँ ए क्रस बीको भ्यालु चाहिँ युज गरेर पनि यसलाई सिम्प्लिफाई गर्न सक्छौँ। सो चेक गरौँ, सो के हुन्छ, ए क्रस बीको भ्यालु कति हुन्छ, AB sine theta. So AB र एबी बराबर हुने बित्तिकै यो काटेर जान्छ, साइन थिटा इक्वल्स टु 1 आयो, त्यो भनेको कति त 90 मिन्स पर्पेन्डिकुलर हुन्छ है त। क्वेसन नम्बर 7 रिग्रेसन, रिग्रेसनसँग एउटा रिलेटेड क्वेसन दिएको छ। यो रिग्रेसन चाहिँ रिग्रेसनसँग रिलेटेड प्रब्लम अब के रहेछ त भने प्यारल हुन्छ कि कोइन्सिडेन्ट हुन्छ कि इन्टरसेक्टिङ हुन्छ कि पर्पेन्डिकुलर हुन्छ त्यो भन्नु पर्यो। सो तपाईँलाई एउटा प्रपर्टी थाहा हुनुपर्छ। यो रिग्रेसन लाइनहरू जहिले पनि एक्स बार वाइ बार भनेको मिनबाट पास भएर आउँछ, एक्सको मिन र वाइको मिनबाट पास हुन्छ, त्यही भएर त्यो प्यारल हुँदै हुँदैनन्। त्यसले पनि के हुने भयो त नेभर प्यारल। सो यसको एन्सर चाहिँ के हुन्छ, can never be parallel. So यो नेभर चाहिँ के हुन्छ, can never be parallel भनेपछि पास हुने इन्टरसेक्टिङ भएकोले गर्दाखेरि प्यारल चाहिँ हुँदैन। सो अप्सन के हुनु पर्यो ध्यान दिनु होला है, नेभर बी प्यारल चाहिँ भएन, इन्टरसेक्टिङ त भइ नै हाल्छ है त। नेक्स्ट अर्को हामी चाहिँ कुन चाहिँ which one of the following is not true भनेको छ। Not true भनेपछि यसमा चाहिँ कुन ट्रु छैन भनेर हामीले सम्झिनु पर्यो। सो तपाईँले एउटा फर्मुला यो यसको लागि पनि मैले भिडियो अलरेडी बनाइसकेको छु, cos hyperbolic square x minus sine hyperbolic square x भनेको यो प्रोपर्टी एकदम इम्पोर्टेन्ट प्रोपर्टी, यो 1 हुन्छ। यहाँबाट चाहिँ हामीले डिभाइड गरिदिने भने 1 माइनस कति आउँछ, टेन हाइपरबोलिक स्क्वायर एक्स भनेको कति हुन्थ्यो, सेक हाइपरबोलिक स्क्वायर एक्स। यसका फर्मुलाहरू पनि हामीले अलरेडी सेयर गरिसकेका छौँ। सो हाम्रो प्लेलिस्टमा गएर एमसिक्यू ट्रिक्सहरू पनि हेर्न सक्नुहुन्छ। सो अप्सन यो चाहिँ ट्रु हुनुपर्थ्यो तर छ त छैन भनेपछि करेक्ट एन्सर हाम्रो के हुने भयो, सो यो हुनुपर्नेमा यो हो, तर चाहिँ यहाँ चाहिँ अप्सन ए चाहिँ इनकरेक्ट छ, तर त्यस्तो छैन, प्लस दिएकोले गर्दाखेरि मिस्टेक भयो है त। Option A is not correct. So इन्टिग्रेसनसँग related problem रहेको छ, यसमा चाहिँ तपाईँले फटाफट सल्भ गर्नु छ। यो चाहिँ यसको फर्मुला हामीले डाइरेक्ट सेयर गरेका छौँ, त्यो फर्मुला तपाईँले युज गर्न सक्नुहुन्छ, या अप्सनबाट तपाईँले डेरिभेटिभ अप्सनहरूको डेरिभेटिभ गरेर पनि चेक गर्न सक्नुहुन्छ। डेरिभेटिभ पनि गरेर डेरिभेटिभ पनि अप्सनको डेरिभेटिभ गर्नुभयो भने कसले यो दिन्छ त्योबाट पनि चेक गर्न सक्नुहुन्छ। सो यो चाहिँ हाम्रो स्ट्यान्डर्ड फर्मुला रहेको छ। ध्यान दिनु के होला भने ए यहाँ चाहिँ माइनस छ भने माइनसवाला टर्म माथि हुन्छ, माइनसवाला टर्म माथि हुन्छ, 1/2 ए हुन्छ। त्यो किन दुईवटा फ्याक्टरले दिन्छ त्यसरी सम्झिनुहोस्। पावर 2 2 छ भने 1/2 ए हुन्छ। सो यहाँ नेगेटिभ छ भने नेगेटिभवाला टर्म माथि हुन्छ, पोजिटिभवाला तल हुन्छ। So option B is correct answer. So next question चाहिँ यहाँ रहेको छ भने हाम्रो डेरिभेटिभसँग रिलेटेड डिफ्रेन्सियलको प्रब्लम रहेछ। वाइ दिइरहेको छ, एफएक्स भयो, एक्सको भ्यालु दिइरहेको छ, यो भनेको डिएक्स पनि हो है। सो यसबाट actual change delta y value find गर्नु छ। सो डेल्टा वाइको भ्यालु हाम्रो के हुन्छ, फर्मुला सम्झिनु होला। So final value minus initial value. So y2 minus y1 भन्थ्यो नि त, y2 minus y1। So y2 minus y1 final minus initial गर्दाखेरि y2 भनेको त हाम्रो कति हुने भयो, 2.01 माइनस y1 भनेको यो y1 भयो, यो भयो, जोड्दाखेरि this plus यो दुई छुट्टै जोडेपछि y2। So y2 minus y1 चाहिँ यहाँबाट आउँछ। भ्यालु राखिदिनुहोस्, एन्सर कति आउने रहेछ 0.04। सो अप्सन के भयो, C, option C is the correct answer. Next question डिग्रीसँग related छ यो फेरि प्रब्लम। अर्को अघि जस्तै मैले तपाईँलाई सेयर गरेको थिएँ। सो यसमा पनि के छ, यो पावर रेडिकल पावर आएको छ, फ्रेक्सनल पावरहरू छन् भने के गर्नुहोस् त, हटाउनुहोस् त भनेपछि 1 by 1 plus dy by डिएक्सको power यो होल स्क्वायर छ, डिएक्सको होल स्क्वायर छ, त्यसको पावर अब क्युबिङ बोथ साइड गरिदिने हो भने 2 हुन्छ। अनि कति आउँछ त, d square y by dx स्क्वायरको whole power कति हुने भयो, दुवैतिर हामी क्युबिङ बोथ साइड गर्दाखेरि अब हाम्रो चाहिँ के डिग्री फाइन्ड गर भने चाहिँ डिग्री भनेको त के हो भने त्यो पहिला अर्डर फाइन्ड गर्नुहोस्, अर्डरको पावर के हुने भयो, अर्डरको पावर गर्दाखेरि 3 एन्सर आउने भयो। सो यहाँ हेर्नुहोस् है, त्यो अघि मैले लेखेको कुरा यहाँ ड्यासमा लेखेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ डिग्री चाहिँ 3, डिग्री चाहिँ 3, डिग्री 3 कसरी आएको भने हामीले दुवैतिर क्युबिङ गरेका छौँ, दुवैतिर क्युबिङ गऱ्यौँ अनि त्यसले गर्दाखेरि 3 काटेर जान्छ। किन यस्तो गरेको भने यो चाहिँ फ्रेक्सनल पावरहरू हुनु हुँदैन, डिग्री र हामीले अर्डर फाइन्ड गर्दाखेरि फ्रेक्सनल पावरहरू हुनु हुँदैन है, त्यो चाहिँ आइडिया हो। So correct answer is option D. Okay, thank you so much. It's me your mentor and tutor Ram sir. यो हो यहाँहरूको आफ्नो युट्युब च्यानल MITSS Math is Tricky. So class 12 को एमसिक्यूहरू आजको भिडियोमा हामीले सेयर गरेका छौँ। सो हाम्रो भिडियोलाई हेर्नुहोस्, अब धेरै कुराहरू सिक्नुहोस् र इक्जामहरू मजाले क्र्याक गर्नुहोला, सुपर फास्ट माइन्ड ब्लोइङ ट्रिक्सहरू सिक्नुहोला, साथीहरूकोमा बढीभन्दा बढी सेयर गरिदिनु होला, हामीलाई इन्करेज गर्नुहोला, बढीभन्दा बढी लाइक्स आउने गरी साथीहरूमा पुग्ने गरी सेयर गर्नुहोला, हामीलाई फिडब्याक दिनु होला। Keep on learning, keep on practicing. Thank you so much. God bless you.